गाइज, नमस्ते सबैजनालाई, welcome to my vlog. सबैजनालाई मेरो अस्मिता भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ म धेरै टाइम पछि भ्लग बनाउँदैछु अनि अहिले सन्चो पनि थिएन कि मलाई, अनि हल्का ठिक भयो अहिले चाहिँ औषधि खाएर। अनि हामी चाहिँ आज लेक साइड आएको, अनि त्यसपछि धेरै पछि अनि यस्तो एउटा भ्लग हालौँ न त भनेर चाहिँ म भ्लग बनाउँदैछु।
आज चाहिँ धेरै पछाडि आएको भएर नि होला, एकदमै रमाइलो फिल भयो।
गाइजहरू, मेरो भ्लग हेरिदिनु होला, माया गरिदिनु होला।
अनि मलाई चाहिँ अनि काम भएर सुतेको थिएँ नि त 5-6 दिन चाहिँ, अनि सुतेको भएर नि अनि रुममा बोरिङ भएर पनि यस्तो बाहिर निस्किँदाखेरि पनि कस्तो खुल्ला चरी जसरी उडे जस्तो फिल भयो मलाई चाहिँ। अनि एकदम रमाइलो भयो कि। अनि हामी दुईजना चाहिँ कुरा गर्दै थियौँ। अनि हामी चाहिँ अस्ति सोमबारबाट चाहिँ साउन बारेको, अनि केही खानेकुरा नै खानु नपाइने भयो भन्दै थियौँ हामी चाहिँ।
अरू केही चाहिँदैन तिम्रो जस्तो मिठो माया खोजेर पाउँदैन।
हामी चाहिँ लेक साइडको किनार किनार हिँडेछौँ, तालको किनार किनार। अनि त्यसपछि आज चाहिँ कस्तो रमाइलो भयो कि हिजो अस्ति म चाहिँ 5-6 दिनै थला परेर सुतेको हो, ज्वरोले चाहिँ मलाई ग्रस्त बनाएको थियो। अनि चाहिँ क्लास पनि गएको थिइनँ कि म 3 दिन जति त क्लास पनि गएको थिइनँ। अनि त्यसपछि चाहिँ आज चाहिँ अलिक ठिक भएर अनि यसो फ्रेस हुन जाऊँ न त भनेर यस्तो बिहान यसो प्लानिङ बनाएको नि होइन, जाऊँ भनेर यसो आएको।
पछाडि रमाइलो हुन्छ, कस्तो लाग्छ।
अनि धेरै पछि हो कि लेक साइड आएको, यस्तो रमाइलो फिल भयो। हजुरहरूले मैले भ्लग नहाले पनि मेरो भ्लग हाल्ने बेलामा चाहिँ माया गरिदिनु होला सबैजनाले। बेलामा बेलामा चाहिँ म भ्लग हालि नै रहन्छु, किन भन्दा अब पढाइलाई पनि प्रायोरिटी दिनुपर्छ नि त फर्स्ट अफ अल त। अनि टिकटक चाहिँ मैले चलाउन छोडेको कि अलि महिनाको लागि, अनि केही समयपछि म टिकटक पनि चलाउँछु। हजुरहरूले चाहिँ युट्युबमा माया गरिदिनु होला। हामी चाहिँ वसुन्धरा पार्कमा लस्सी खानलाई आयौँ भाइरल दाईकोमा।
लेक साइडमा आएपछि यहाँ आउनु होला, हामी पनि खोज्दै खोज्दै आएको।
लेक साइड आउनै पर्दैन, सबैजना यहाँ आउनु होला अनि मिठो लस्सी खाएर जानु होला। ल भन।
प्रमोसन हो भयो नि क्या।
केही चाहिँदैन अरू केही चाहिँदैन तिम्रो जस्तो मिठो माया खोजेर पाउँदैन।
हामीलाई के बनाउने हो? दुईजना।
आइया कपाला।
भन।
आज चाहिँ हामी यहाँ लेक साइडको किनारमा बसेको थियौँ कि, अनि त्यसपछि एउटा केटा चाहिँ अचानक भेट भयो है। हामी लस्सी खाने ठाउँबाटै त्यसले वाच गरिराखेको थियो कि हामीलाई, अनि कस्तो हेरेको हेरेको गरिराखेको थियो। अब किन हेरेको थाहा भएन, अब केटाहरूको बानी त्यस्तै त हो नि। अनि फेरि हामी अनि लस्सी खाएर यता आयौँ, यता आएर बसेर अनि उता गएर फोटो खिचेर आयौँ कि 1 घन्टा जति उतै भुलेर आउँदाखेरि पनि फेरि यता हाम्रो छेउछाउमा आउँछ। अनि के गर्छ भनेको त ग्राफिक डिजाइन गर्छु भन्छ है केटाले। अनि त्यसपछि मलाई चाहिँ
होइन, सुरुमा त काम गर्छु अरे ब्याङ्कमा, आज त कहाँ उसको दिन हो नि त, कामको दिन हो, किन बाहिर रुकिरहेको थियो।
ए
अनि मैले इग्नोर हानिराखेँ, हामीले साइडमा आइरहेको। अनि त्यसपछि म के आमालाई लिएर आउँथ्यो, अझ आज ल्याइनँ चाहिँ हेन त्यहाँ के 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 भन्यो। अनि उसलाई त्यो मैले चिनेको बहिनीहरू थियो तिमीहरूसँग यता बोलेको थियो, कस्तो रिसाएको तिनीहरू ह्यान त्यान त्यस्तो दियो कि। अनि मलाई त्यस्तो एकदम दिमाग तात्नु थाल्यो कि त्यो मान्छे मलाई ठिक लागेन, अलिक साइको टाइपको लाग्यो होइन।
अचानक के
पछाडि त्यो हेरेको उलायो।
सुने र के हुने के हुने के हुन्छ। अनि त्यसपछि अनि म नबोली साइडमा बसेको थियो, उताबाट घुमेर आएर यिनी यहाँ म बस्छु है भनेर बस्यो छेउमा। तर यिनी राम्रोसँग बोलेको ल रेस्पेक्ट गर्ने आफ्नो ठाउँमा रेस्पेक्ट गर्छ यिनी है, म चाहिँ रेस्पेक्ट गर्ने खाने मान्छे होइन। यिनी रेस्पेक्ट अँ भने अनि त्यसपछि त्यहाँ हेर्दा अनि फोन नम्बर ल्याऊ अरे, आइडी ल्याऊ अरे, केही चलाउँछ भने देऊ अरे, कस्तो मतलब हुन्छ नि अलिकति। अनि उता पनि। अनि त्यो छेउमा आएर बस्यो, म त्यति बेलासम्म नि केही गरिरहेको थिइनँ के, ठिकै छ। अनि त्यो त फोन नम्बर देऊ न त भनेर खोज्यो, उसले मैले केही चलाउँदिनँ भनिरहेको छ के, केही चलाउँदिनँ म भनिरहेको छ। घरि फोन नम्बर सोध्छ, घरि फेसबुक आइडी सोध्छ, घरि के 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 वाट्सएप छ भने वाट्सएप अरे। अनि उसले केही चलाउँदिनँ भनिरहेको छ। त्यति भन्दा नलाने। अनि मैले राम्रोसँग अनि के अनि घर गएपछि एकचोटि मिस कल गर है त भन्दै फोन नम्बर दिनु थाल्छ त। अनि किन के काम भएर होला भनेर मैले भनेको त्यहाँबाट मेरो दिमाग खाएको। अनि यिनी त्यति बेलासम्म केही नबोली बसिरहन्। अनि त्यसपछि किन चाहियो तपाईँलाई भने, अनि यिनीसँग बोल्न अरे कि के खानु बोल्न पऱ्यो, केही काम छ र भने कामै हुनपर्छ र अरे, कामै हुनपर्छ अरे। उसले अघि नैबाट दिन खोजिराखेन खोजिराखेन, किन तपाईँले उस गरिराख्नु भयो, राम्रोसँग बोल्दाखेरि जानुहोस् न भनेर मैले भनेँ। अन्त त्यस्तो रिसाउनु थाल्छ। अन्त उता गयो ल त्यति भने बोल्नै हुन्न र भनौँ, अनि अह हुन्न भने मैले। त्यसपछि अनि खाइदिन्छु र मैले भने अँ भने मैले, मलाई एकदम रिस उठ्यो क्या। अनि त्यसपछि उठेर उता गएँ। अनि उता गएपछि के सुर्छ त्यो मान्छेको त यता त म ब्याकग्राउन्डमा आएको थिएँ, फोटो त फालेँ, तपाईँको फोटो राख्दिनँ मैले भनेँ कि त्यसको फोटो जस्तो म ब्याकग्राउन्डमा आएको कुनै फोटोमा आएको छु भने फाल अरे।
के भन्छ भनेको फोटो त फालिदिनु है रे।
के भन्नु?
त्यसको फोटो हामीले किन हाल्छौँ र है, काम नपाए के के नै अझ डिजाइन के अरे भिडियोहरू एडिट गरिदिन्छ हजुरहरूको, त्यही भएर उहाँहरूको साह्रै हेर्दै जगडिया जस्तो गोजडिया जस्तो थियो।
के गर्नु खोजेको? अनि त्यसपछि मैले तपाईँको फोटो कसले राख्छ र भनेर मैले भनेँ। अनि त्यसपछि त त्यो के हुन्छ नि त्यो रिजेक्सन भयो नि त, उसले आफूले फोन नम्बर मागेको नपाएर रिजेक्सन भएर त केटाहरूको इगो हर्ट भएको के, मलाई केटाहरू त्यही भएर मन पर्दैन, इगो हर्ट भयो त्यसको। अनि मैले तपाईँको फोटो कसले राख्छ, तपाईँले राम्रोसँग भन्दाखेरि तपाईँ नआउँछ नि, रेस्पेक्ट छ भनिराखेको त रेस्पेक्ट छ यिनैबाट तपाईँले यिनले सबै चलाउँछ नि फेसबुकहरू सबै चलाउँछ, तपाईँले दिन नखोजिकन भनेपछि अन्त गयो। अनि त्यो रिजेक्सन आज हामीले बाटामा भेटेपछि फेरि कलर नाम सक्छ आयो त्यसलाई मैले बाटामा भेटेँ दुई थप्पड हानेर हामी पठाइदिन्छु।
अब त गोदिदिन्छ यार,
त्यो केटाको अनुहार देखेर मलाई एकदम रिस उठ्यो। त्यस्तो कोही पनि बाटा भेट्यो भने तपाईँहरू जसलाई पनि त्यस्तो मान्छेहरू भेट्यो भने जुत्ता हानेर हानिदिनु क्या।
अब त्यो केटा हाम्रो नजिक आउँदैन कि यति गरेपछि। अघि नै बाटो हो कि है।
नभए
आज चाहिँ मलाई अरूले कपाल गरिदिएको भएर होला कपाल चाहिँ फुडुफुडु गर्न मन लाग्यो।
घुमघाम पुरा भइसकेको छ। आज धेरै पछि हामी घुम्न निस्क्यौँ।
निस्क्यौँ होइन, अब घुमेर चाहिँ घर जाँदैछौँ
हाम्रो सक्यो घुमघाम, अब हामी।
गाइज। अनि प्रियाको चाहिँ आज युट्युब खोलिहिन्, युट्युब आइडी खोलिहिन्, अनि उसले चाहिँ भ्लग आजबाट स्टार्ट गर्ने भनिहिन्। अनि त्यसपछि चाहिँ अनि प्रिया रेग्मी छ उसको भ्लग के अरे युट्युब च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। यो दुनियाँ कहाँ पुग्ने होला के होला, दुनियाँ यहीँ पुग्छ, कहाँ पुग्नु छ र। हामी चाहिँ रोडमा निस्क्यौँ, अब चाहिँ हामी बस चढेर केही खान्छौँ अनि बस चढेर जान्छौँ। भोक लाग्यो, सकेकै छैन घुमा, छाताको काम भएन, कपालै बिग्रियो क्या हौ। मैले सोचेको थिएन यिनले यस्तो भ्लग राम्रो राम्रो यस्तो बोल्छिन् भनेर, किन भन्दा आज यिनको सुरु दिन थियो। अब कस्तो हुन्छ प्रिया रेग्मी सर्च गरेर हेर्नु होला सबैजनाले, अनि सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला। अब न्यू आइडी हो, अनि मेरो पनि धेरै छैन, 95 सब्सक्राइब बल्ल। जे भए पनि खुसी हुँ म त, आफूलाई रमाइलोको लागि हो नि त बनाएको। अब त्यस्तो ओहो पानी लिन हेर न यहाँ यत्रो लाइन हुने है,